दर्शकबिन, सागर धुरु धुर रुन थालेका छन्। उता कान्छीलाई त्यस्तो सोचेपछि भने पछि अर्कै भएको छ। सागरले सोचे जस्तो निस्किनन् कान्छी, त्यहाँ त कुरो अर्कै देखे उनले। अनि दर्शकबिन, आफूले गरेको गल्तीप्रति रुन थालेका छन्। दर्शकबिन, उता भने सागरकी आमा र सागरका भाइ भने आफ्नी बुहारीमाथि शङ्का गरिरहेकै थिइन्। त्यो देखेर सागरले पनि शङ्का मानिरहेका थिए। दर्शकबिन, सागरले आँखाले देखेका पनि थिए उनी त्यो घरमा गएर त्यो बुढासँग भित्र बसेको। तर दर्शकबिन, त्यो सोचाइ भने गलत थियो। भित्र बसेको मात्रै होइन, अरू केही गर्न थालेको कुरा तिनीहरूले सोचेका थिए। तर दर्शकबिन, त्यो यस्तो हुँदैन थियो। कान्छी त त्यो घरमा काम मात्र गर्ने थिइन्। दर्शकबिन, उनीहरूले नराम्रो सोचेर कान्छीलाई एक्लो बनाए। हुन त सागरले पनि आँखाले देखेका हुन्, तर दर्शकबिन, सोच भने अलग थियो। उनले भने काम गर्न गएकी त्यो सोच्न पनि सकेनन्। दर्शकबिन, अब भने कान्छी कता जान्छ भनेर सागरले सम्पूर्ण कुराहरू हेरिसकेपछि कान्छी भने त्यो घरमा जान्छन्। दर्शकबिन, घरकी मालिकनीले भने अब मेरो बुढोलाई भने सुधार्नुपर्छ भनेर कान्छीलाई भन्छन् र कान्छीले पनि साथ दिन्छन् र दर्शकबिन, उनका बुढालाई भने जेलमा हाल्न सफल हुन्छन्। र दर्शकबिन, त्यो कुरा सबै उता सागरले हेरिरहेका थिए। दर्शकबिन, त्यहाँ भने कान्छीलाई सोधेपछि किन यस्तो काम गर्नुभएको भनेर कान्छी भनेर सोधेपछि उनले भने सम्पूर्ण कुरा बताएकी छन्। र दर्शकबिन, सागरले भने त्यो कुरा सुनेपछि भक्कानिएर रुन थालेका छन्। अब आउने भागमा भने दर्शकबिन, कान्छीसँग भने सागरले माफी मागेको हेर्न पाइनेछ। र दर्शकबिन, अब आउने भागहरूमा सागर र कान्छी मिलेर बसेको हेर्न पाइनेछ। दर्शकबिन, हजुरहरू कान्छी सिरियल सधैँ हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र दर्शकबिन, हजुरहरूको नाम भने कमेन्ट बक्समा छोडिदिनुहोला। हवस् त दर्शकबिन, आजलाई यति नै, बिदा माग्छु, धन्यवाद।